दर्शकवृन्द, अबको बाटोमा यहाँलाई स्वागत छ। कोभिड-19 र लकडाउनका कारणले साना तथा मझौला उद्योगमा निकै नै ठुलो असर गरेको छ। सरकारले लकडाउनलाई केही खुकुलो त बनाएको छ, तर यो उद्योग अब कसरी अगाडि बढ्न सक्छ? करिब 80% वस्तु उत्पादन गर्ने यी उद्योगहरू प्रभावित हुँदा श्रमिकहरू पनि त्यति नै प्रभावित भएका छन्। अबको निकास के हुन सक्छ र यो उद्योग कसरी अगाडि बढ्छ, यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो कोभिडले साना तथा घरेलु उद्योगलाई कस्तो असर गरेको छ?
वास्तवमा कोभिड-19ले विशेष गरेर लघु घरेलु साना उद्योगको क्षेत्रमा धेरै ठुलो असर पर्यो। हामीले झन्डै 3 महिना उद्योग बन्द गरेर बस्नुपर्ने अवस्था भयो र उद्योगले क्षति बेहोर सँगसँगै त्यसमा संलग्न नेपालमा लघु घरेलु साना उद्योगको सङ्ख्या 4,18,000 छन्। त्यसमा 26 लाख जति दक्ष र अर्धदक्ष जनशक्तिहरू कार्यरत छन्। यसले देशको 80% भन्दा बढी चाहिँ लघु घरेलु साना उद्योगको क्षेत्रले समेटेको छ। यसले विशेष गरेर गाउँघर क्षेत्रमा र यो परिवारबाट सञ्चालित अनि स्वरोजगार बढी भएकोले गर्दा प्रत्यक्ष असर चाहिँ लघु घरेलु साना उद्योगलाई पर्यो। यो ठुलो रोजगारी सिर्जना गर्ने क्षेत्र र आयातलाई प्रतिस्थापन गर्ने क्षेत्र हुँदाहुँदै पनि वास्तवमा लकडाउनले धेरै हामीलाई अप्ठ्यारो पर्यो। र पछिल्लो समयमा हामीलाई समस्या भनेको चाहिँ अहिले हामीलाई एउटा त रोगबाट कसरी बस्ने भन्ने एउटा समस्या थियो भने सँगसँगै भोकसँग पनि एक महिनासम्म हामीले दुःख सुख सर्यौँ, किनभने हाम्रो श्रमिकलाई दिने पारिश्रमिक कुरा थियो, घर भाडाका कुराहरू छन्, हामीले थोर बहुत बैङ्क तथा वित्तीय संस्थासँग ऋण लिएर काम गरेका छौँ।
अब कसरी अगाडि बढ्न सकिएला?
गरेर जसले चाहिँ कतिले त आज उत्पादन गरेर आजै बजारमा बेचेर चाहिँ त्यसले आय आर्जन गरेर चाहिँ परिवारको गुजारा चलाउने खालका उद्योगदेखि लिएर तपाईँको घरेलु सानो उद्योगको परिभाषा 10 करोडसम्म पुँजी भएकोले त्यो स्थितिमा चाहिँ हामीलाई वास्तवमा अहिलेको अवस्थामा उद्योगलाई सुचारू गर्नलाई चाहिँ एक त ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्नुपर्ने ऋणको जुन सावारा ब्याज बुझाउनु पर्ने एउटा समस्या छ भने सँगसँगै अब चालु पुँजी हामीसँग छैन। हामीसँग भएको पैसाले 3 महिना कर्मचारी र आफूलाई पालिँदै ठिक भयो। अहिले
यो विषयमा त सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको छ, त्यसमा चाहिँ 1.5 खर्ब जतिको राहत वितरण गर्ने पनि सरकारले घोषणा गरेको छ। त्यो प्याकेजले तपाईँहरूलाई छुन्छ कि छुँदैन, के छ अवस्था?
यस्तो छ, बजेट नीति तथा कार्यक्रममा पनि केही कुराहरू सम्बोधन भए, बजेटमा पनि सम्बोधन भएको छ, तर हिजोको जस्तै सम्बोधन मात्रै हुने कारण नहुने भने यसको कुनै अर्थ छैन। र विशेष गरेर लघु घरेलु साना उद्योगको क्षेत्रमा चाहिँ यसपालि अलिकति बढी चाहिँ फोकस गरेको बजेटले देखिन्छ। तर अब त्यो बजेटले जुन फोकस गरेर उहाँहरूले छुट्याएको बजेट लघु घरेलु साना उद्योगहरूको ब्याङ्कसँगको एक्सेस कम हुन्छ, वित्तीय पहुँच उनीहरूसँग कम हुन्छ, ब्याङ्कसँग गएर त्यो सुविधा लिन सक्छन् कि सक्दैनन्, त्यो डकुमेन्टेसनहरू झन्झटी ल्याउँछन्, हाम्रो साना व्यवसायहरू व्यवस्थापनको कमजोरी हुन्छ, होइन, साझो पुँजीमा सञ्चालित भएको हुन्छ, परिवारबाट सञ्चालित छन्, त्यसले गर्दाखेरि त्यो लिन सक्ने सहज वातावरण सरकारले बनाइन्छ कि बनाइदिने भन्ने कुरा एउटा छ। अब हामीले के भनेका छौँ भने अघि नै पनि मैले भने अहिले उद्योगहरूलाई भएका उद्योगलाई बचाउनुको विकल्प छैन। सरकारले तुरन्तै नयाँ उद्योगहरू खोल्न सक्ने अवस्था छैन। हामीसँग यहाँ भएका 26 लाखमा हामीले रोजगारी दिएका छौँ, तिनको रोजगारलाई सुनिश्चित गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ भने लाखौँको सङ्ख्याबाट विदेशबाट हाम्रा ती के अरे युवाहरू नेपालमा आउँदैछन्, रोजगारी गुमाएर केही सिप र केही पुँजीसहित लिएर आउँदैछन्, तिनीहरूलाई पनि हाम्रो रोजगारीसँग जोड्नुपर्ने हाम्रो एउटा जिम्मेवारी छ।
महिनाको चाहिँ घर भाडा छुट दिनका लागि अर्थ मन्त्रालयले सिफारिस गरेको थियो। त्यस पछाडि यो ब्याङ्क ब्याजमा असार मसान्तसम्मको लागि तोकिएको थियो। त्यो कुराले पनि तपाईँहरूलाई केही राहत महसुस हुँदैन?
होइन, यस्तो छ, त्यो घर भाडाको कुरा चाहिँ यो वास्तवमा दुविधाको कुरा छ। यो कोही बेला सबैलाई छुट भन्ने कुरा आउँछ, कोही बेला सङ्गठित क्षेत्र असङ्गठित क्षेत्रका मजदुरलाई भन्ने कुराहरू आउँछ र घर धनीले घर भाडा छुट दिने कुरा पनि कतिको सान्दर्भिक छ, कति मान्छेहरू त्यही घरको भाडा उठाएरै जीविकोपार्जन गर्ने मान्छेहरू पनि छन्। त्यस कारणले कस्तो गर्ने, त्यसको मापदण्ड के हो भन्ने, कसलाई छुट दिने कसलाई, त्यो कुरा हामीले पाउन सकेका छैनौँ। अब चैतसम्मको जस्तै हामीले अहिलेसम्मको पैसा बुझाउने पैसा चाहिँ असार मसान्तमा बुझाउनु पर्ने भनेको थियो, 25 गतेको कुरा भयो, लकडाउन 32सम्म थियो, त्यसलाई हामीले विरोध गऱ्यौँ, विरोध गरेपछि 7 गतेसम्मको म्याद दिएको छ, 7 गतेपछि फेरि सर्वोच्चले स्टे अर्डर के अरे आदेश जारी गरेको छ। तर के बुझ्नु पर्यो भने 3 महिनादेखि सबै उद्योगहरू ठप्प बन्द भएर बन्द भएको अवस्थामा कुनै पनि आर्थिक कारोबार नहुँदाखेरि एकैचोटि ब्याङ्कमा ब्याज बुझाउने कुरा, राज्यलाई राजस्व के अरे राजस्व बुझाउने कुरा यो सम्भव थिएन।
साना र लघु तथा घरेलु उद्योगमध्ये कति सञ्चालनमा छन् यो कोभिडको बिचमा?
हजुर।
कति सञ्चालन भयो?
अहिले कोभिडको बेलामा त 10-15% सञ्चालित थिए। अहिले आएर मलाई लाग्छ अब यो अहिले पछिल्लो समय आएर 35देखि 40% सम्म के अरे सञ्चालन भएको देखिएको छ।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो बिचमा तपाईँहरूलाई ब्याज तिर्नका लागि, ऋण तिर्नका लागि दबाब दिए कि दिएन?
होइन, आउन थालिसकेको छ। जसले ओडी लिनुभएको छ उहाँहरूको खाताबाट पैसा काट्न थालिसक्नु भएको छ। उहाँहरूले घुमाउरो पारामा भन्नुहुन्छ के अरे तपाईँलाई यो अहिले बुझायो भने छुट छ अथवा अरू कुनै भाषाले कति ठाउँमा त तागेता पनि गर्न थालिसक्नु भएको छ। त्यसमा ब्याङ्क तथा वित्तीय संस्थालाई पनि सबै कुरा छुट गरिदिनुपर्छ भन्ने हाम्रो कुरा होइन, त्यो जनताको पैसा हो, सुरक्षित गरेर राख्नु भयो। तर सधैँ नाफा कमाइरहेको अवस्थामा यतिखेर हामी एउटा देशको सचेत नागरिक हौँ, सबै कुरा राज्यले गर्दै भन्ने कुरा हाम्रो पनि केही नैतिक जिम्मेवारी छ, हामीले पनि सक्दो सहयोग गर्नुपर्छ राज्यलाई। तर सक्दै नसक्ने व्यवसायलाई अब मर्नभन्दा बौलाउने निको भने जस्तो वास्तवमा अब मान्छे कति आत्महत्या कोरोनाको कारणले 22 जनाले मरे, तर 1100 1200 भन्दा बढीको सङ्ख्यामा त आत्महत्या गरिसके।
यो घरेलु तथा साना उद्योग अन्तर्गत 25 लाख मानिस रोजगारीमा आश्रित छन्।
हजुर,
अहिले ती मानिसहरूलाई चाहिँ रोजगारी दिइरहनु भएको छ अथवा घरमै बसेको अवस्था छ, के छ अहिले?
यस्तो छ, अहिले सरकारले लकडाउनलाई खुकुलो गर्यो, तर ती मान्छेहरू अधिकांश भारतबाट छन्, अधिकांश तराईमा छन्, जहाँ जोखिम बढी छ। ती मान्छेहरूलाई विशेष गरेर काठमाडौँ उपत्यकाबाट धेरै ठुलो सङ्ख्यामा उद्योगहरू छन्। त्यस्तै गरेर अब मुख्य मुख्य सहरमा ती मान्छेहरूलाई त्यो ठाउँमा ल्याउन सकिएको छैन। अहिले उद्योगमा पूर्ण क्षमतामा कर्मचारी छैनन्, हामीले चाहेर पनि पूर्ण क्षमतामा उत्पादन गर्न सकिरहेको अवस्था छैन। कति के हुन्छ
अहिले जस्तो यो कोभिडले धेरै चुनौतीहरू सृजना गरेको छ, त्यो सँगसँगै मुलुकको लागि आत्मनिर्भर बन्ने लगायतका अवसर पनि छ।
हो, प्रशस्त मात्रामा अवसर छ। किनभने अब भनेको धेरै सङ्ख्या रोजगारी गुमाएर मान्छेहरू आउँदैछन्। उनीहरू अब के देखियो भने सहरमा भन्दा पनि मान्छे आफ्नो गाउँमै सुरक्षित भनेको देखियो नि त। सहरका मान्छे पनि गाउँमै गए, बाहिरका मान्छे पनि गाउँमा गए। जहाँ जुन जुन ठाउँमा हामीले भनेको छौँ अब गाउँ गाउँमा उद्योग स्थापना गर्नु पऱ्यो, उद्योग ग्रामहरूको स्थापना गर्नु पऱ्यो। त्यहीँ विशेष गरेर लघुहरू साना उद्योगमा महिलाहरूको बढी सहभागिता छ, परिवारबाट सञ्चालित, उनीहरूलाई उद्यमशीलताको विकास गरिदिएर उनीहरूलाई रोजगारीसँग जोड दिने कुरा गरियो भने ठाउँ ठाउँमा अब तपाईँको हाम्रो जडीबुटीहरू तपाईँको त्यत्तिकै हामीले भारतमा कौडीको मूल्यमा पठाउँछौँ, महँगोमा औषधि किन, त्यसलाई कम्तीमा पनि प्रशोधन एक दुई स्टेपमा प्रशोधन गरेर पठायो भने केही पैसा बढी पनि आउँछ।
तपाईँहरूको उद्योगमा चाहिँ कसरी श्रमिकहरूलाई काम लगाइरहनु भएको छ?
हाम्रा कर्मचारी बाहिरबाट ल्याएको छैनौँ, अहिले हामीसँग यहीँ लकडाउनमा अड्केर बसेका कर्मचारीलाई प्रयोग गरेका छौँ। उनीहरू सेफ छन्, उनीहरूलाई कारखानामा आउँदाखेरि हामीले चेक गर्छौँ र कारखाना अवधि काम गरुन्जेल उनीहरू आफ्नो हिसाबले काम गरेका हुन्छन्। सेनिटाइजरको व्यवस्था गरेका छ, मास्कको व्यवस्था छ, ग्लोभको व्यवस्था गरेका छौँ, त्यो हिसाबले गरेका छौँ। र बाहिर जाँदाखेरि पनि हामीले अरूसँग डाइरेक्ट टच हुन दिँदैनौँ।
अब अन्त्यमा अबको बाटो के हुन सक्छ?
अबको बाटो भनेको सबैले इमान्दारीपूर्वक अहिले कसले गर्छ एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि यो राष्ट्रको समस्या हो। यसले यतिखेर सबैजना एकदम सहज भएर सबैजना मिलेर यो कठिन अवस्थाबाट हामी सामान्य अवस्थामा आउनुपर्छ। हामीले धेरै कुराहरू खोज्न सक्ने अवस्था छैन। सबै व्यवसायहरू इमान्दार भएर आफूले गर्नुपर्ने, जस्तै राज्यलाई राजस्व बुझाउनु पर्ने बुझाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, श्रमिक सङ्गठनहरूले पनि हामीले भनेको कुरै पुऱ्याउनुपर्छ भन्ने होइन। यतिखेर अप्ठ्यारो अवस्थामा सबैले मद्दत गर्नु पर्यो। सरकारले पनि व्यवसाय चाहिँ बदमास फटाइ हुन् भन्ने कुरा नभइकन यो हाम्रो एउटा परिवार हो, यतिखेर सबैजना मिलेर चाहिँ गर्न के अरे काम गरियो भनेदेखि चाहिँ वास्तवमा हाम्रो वास्तवमा भोलिका दिन मैले त उज्जवल नै देख्छु।
यहाँको समय र संवादका लागि।
हस् त, यो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो यो कठिन अवस्थामा। फेरि पनि म यहाँको टेलिभिजन मार्फत सबैलाई आग्रह गर्छु, यो सोसियल डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर कोरोनाको सङ्क्रमणबाट बच्ने उपायहरू सबैलाई अवलम्बन गरौँ र अवस्थालाई सामान्य बनाउँ।